हेलो गाइज, आज भनेको म एकदमै धेरै एक्साइटेड छु है। मेरो जीवन साथी, मेरो जीवन सङ्गिनी, जे होस् जे भने पनि ऊ नै छ। उसले चाहिँ भनेको अग्रिम बर्थडे गिफ्ट पठाइदिएको छ है। त्यसको लागि भिडियो अब देखिहाल्नु हुनेछ के के पठाइदिएको छ भनेर। र एकदमै थ्याङ्कफुल छु, एकदमै धेरै हृदयदेखि नै माया छ होइन। जे होस् यति धेरै माया गरेको छ कि सायद यति भाग्यमानी कोही पनि छैन होला कि यसरी सहयोग गर्ने होइन।
Seriously.
जे होस् विदेशबाट दुःख सुख गरेर जसरी भई नभई कन भए पनि कमाएर बुढोलाई के चाहिन्छ होइन, त्यो एउटा उसले यसो अन्दाज गरेर, जस्तै म भिडियो बनाउँदै हिँड्दैछु, भिडियो बनाउनुलाई के के आवश्यक छ भनेर चाहिँ हो। त्यो आवश्यक सामग्रीहरू प्रायः मलाई युएसएबाट मेरो श्रीमतीले नै पठाइदिने गरिरहेछ। आफूसँग त अब किन्ने पैसा हुँदैन होइन, त्यत्रो त्यत्रो खर्च गरेर किन्ने पैसा हुँदैन, त्यही भएर चाहिँ प्रायः चाहिँ विदेशबाटै आउने गर्दछ। मलाई सामानहरू चाहिँ मेरो श्रीमतीले सहयोग गर्ने गरिरहेको छ अहिलेसम्म। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यो जन्ममा त यति धेरै माया गर्यो, अर्को जन्म अर्को जन्ममा पनि यसरी माया गरिरहनु र तिम्रो र मेरो यसरी सधैँ भेट भइरहोस् भन्न म चाहन्छु। गडसँग पनि होइन प्रमिस गर्न चाहन्छु। जे होस् यति धेरै बुझ्ने श्रीमती पाएको छु कि जे जहीँ घुम्न जान्छु भन्दाखेरि पनि अब होइन अप्ठ्यारो मान्दै भए पनि होइन के हुन्छ कि बाटोमा अब पिर चिन्ताले सताउँछ उसलाई, र पनि मन दह्रो पारेर ठिकै छ नि त गएर घुमेर आउनु भनेर मलाई पठाउँछ।
ओ भाई मारो मुझे मारो।
र म पनि भ्लग बनाउनको लागि एकदमै तत्पर रहन्छु। भ्लग आइरहन्छ, भ्लग अब भनेको दिन प्रतिदिन बिराउँदै होइन हप्तामा दुईटासम्म चाहिँ आउँछ, त्योभन्दा धेरै त नभनौँ होइन, हप्तामा एउटा नभए दुईटा चाहिँ लाउने गर्छु म। किन भन्दाखेरि अब भिडियो बनाउनु पर्ने हुन्छ, कन्टेन्टहरू खोज्नुपर्ने हुन्छ। बल्ल बल्ल अलिअलि कन्टेन्ट खोज्नको लागि सिक्दैछु। अहिलेसम्म कस्तो हुन्छ कन्टेन्ट कसरी बनाउने भन्ने कुरो केही पनि थाहा थिएन, अब भनेको अलिअलि सिक्दैछु। त्यही भएर चाहिँ अब तपाईँहरूको माया ममताको पनि आवश्यक छ मलाई। अब यो सामानहरू मात्र ग्याजेटहरू मात्र भएर भएन, तपाईँहरूले सेयर गरिदिनु भएन, लाइक गरिदिनु भएन, कमेन्ट गरिदिनु भएन, हेरिदिनु भएन भने मेरो युट्युब च्यानल त चल्दैन। त्यसै कारणले अन्तिमसम्म हेरिदिनु होला, जति पनि भिडियो आउँछ अन्तिमसम्म हेरिदिनु होला र लाइक गरेर एउटा कमेन्ट चाहिँ छोडिदिनु होला। नयाँ हेर्नुहुने मित्रहरूले प्लिज सब्सक्राइब चाहिँ गर्नु होला, सब्सक्राइब नगरिकन नजानु होला। आउँदा भिडियोहरूमा मेरो भिडियो चाहिँ तपाईँहरू सामु तत्काल पुगोस् भनेर नोटिफिकेसन बेल पनि अल गर्न नबिर्सिनु होला भन्दै अब भिडियोतर्फ जाउँ। के सामान पठाइदिएको रहेछ त होइन, त्यो हेर्नेतिर जाउँ। हेलो गाइज, आज म एकदमै धेरै एक्साइटेड र एकदमै धेरै खुसी छु है। युएसएबाट मेरो लागि भनेर गिफ्टहरू सामानहरू आइपुगेको छ।
ओके।
मेरो श्रीमतीले पठाइदिएको है। यो एउटा हो अनि अर्को यो हो, दुईटा इम्पोर्टेन्ट। कहिले आउँछ र हेरौँ, कहिले आउँछ र हेरौँ भइराखेको थियो है। जे होस् सपोर्ट चाहिँ गरिरहेछ, तर युट्युब च्यानल चलाउनु चाहिँ निकै गाह्रो परिरहेछ। के आएछ त हेरौँ है त। नम्बर 1 म्याकबुक प्रो। मलाई भिडियोहरू बनाउनलाई निकै टाइम लाग्यो होइन। गोप्रोदेखि मोबाइलमा ट्रान्सफर गर, मोबाइलमा ट्रान्सफर गर्दाखेरि कहिले एक रातमा पनि ट्रान्सफर भइ नसक्ने, एकदमै गाह्रो परेकोले गर्दा चाहिँ फाइनली यो आइपुगेको छ। अब भनेको भिडियो एडिट म यसमा सिक्छु, सिक्नु पर्नेछ होइन। अब मोबाइलदेखि गर्दा गर्दै ल्यापटपमा त निकै गाह्रै पर्छ गर्नको लागि, त्यही भएर म पहिला अब सिक्दै बिस्तारै सिक्दै सिक्दै भए पनि अब अलिअलि त थाहा भइहाल्छ एडिटको बारेमा होइन। तरै पनि यसको अब फङ्सनहरूको बारेमा अझै सिक्दै भिडियोहरू एडिट गरेर लाउनुको लागि फाइनली यो म्याकबुक, यो चाहिँ म्याकबुक प्रो छ है, म्याकबुक प्रो हो यो। अबदेखि यसमा भिडियो एडिट गरेर आउँछ है त नयाँ नयाँ। गाइज के कस्तो लाग्यो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र अर्को भनेको यो ब्यागभित्र छ, ब्यागभित्र छ टणान। फाइनल्ली मेरो लागि ड्रोन पनि आइपुगेछ। पहिलाको ड्रोन बिग्रियो, त्यही भएर अहिले यो नयाँ आएको छ है। यो कुन चाहिँ भने DJI Mini 2 हो। DJI Mini 2 एकदमै लो प्राइसको हाई क्वालिटी दिने भिडियो फुटेजहरू मैले यो पाएको छु। अबदेखि ड्रोन सट पनि आउँछ, बाटो बाटोको ठाउँ ठाउँको ड्रोन सट पनि आउँछ guys. Please like share subscribe गर्न नबिर्सिनु होला। र मैले पहिला चाहिँ यसदेखि एडिट गर्थेँ है, योभन्दा पहिला 10x देखि एडिट गर्थेँ, त्यो पनि अलिक बिग्रेको कारणले गर्दा अहिले चाहिँ भनेको यो 13 प्रो म्याक्सदेखि एडिट गर्दै थिएँ। अब भनेको म्याकबुक प्रोबाट आउनेछ भिडियोहरू गाइज। ओके, I hope तपाईँहरूलाई मेरो भिडियो राम्रै लाग्यो होला। के कस्तो लाग्यो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
र यस सामान ल्याइदिने मेरो प्यारो भदैनी प्रणिता राईलाई पनि एकदमै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो सामान यहाँसम्म ल्याइदिएकोमा। Thank you.